भलै म संसदमा आउन सकिनँ, अलिकतिले अङ्क थोरै पर्यो पछाडि, होल टाइमर भएर राजनीतिमा लाग्नुपर्छ भन्ने लाग्यो अनि म त्यसैमा खटेर लागेँ, समय दिएँ। मलाई अहिले सबैभन्दा नेपालको ठुलो पार्टी एमाले पार्टीको म केन्द्रीय सदस्य हुँ होइन। मिसन जित्नेछ,
जित्ने छैन त भनेपछि 2084मा जिन्दाबाद होइन त।
मिसन 84 चाहिँ जिन्दाबाद।
हामीसँग आज निकै चर्चित सबैको मनमुटुमा बस्न सफल दिजु हुनुहुन्छ कोमल ओली दिजु। स्वागत छ हजुरलाई एचटिसी मिडियामा दिजु।
Thank you सुषमा, एकदम ठिक छु।
आराम भइसिन्छ? आज हाम्रो यो दिन जुरेर भेट भयो होइन, हजुरको नयाँ म एकदमै भाग्यमानी होला आज दिन जुरेर मैले हजुरसँग भेट्ने मौका पाएँ।
जे पनि जुर्नुपर्छ सुषमा। Thank you.
हजुरको गीतको सुटिङ भइरहेको थियो, कस्तो यो काफी टाइमपछि हजुर यो गीत सङ्गीतमा फेरि फर्किनु भयो नि दिजु।
हो, म अहिले मेरो चाहिँ होल टाइम, मेरो बिहान, मेरो दिन, मेरो रात, मेरो साँझ होइन, म चाहिँ पुरा राजनीतिमा गाउँमा छु, जनताको सेवामा छु अनि एकदमै गाउँवासी हुँ म अहिले, जिल्लावासी हुँ म अहिले, भूगोलमा छु, भूगोलमा
हजुर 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 एकदमै हो, एकदमै कोमल मन भएको, कोमलै नाम छ हजुरको होइन, एकदम स्ट्रङ लेडी। राजनीतिमा जाँदाखेरि चाहिँ अहिले कतिको सफलता हासिल गर्नुभएको छ?
होइन। अब सफलता त मान्छेले आफ्नो सन्तुष्टि हो र मैले चाहिँ राजनीतिमा लागिसकेपछि जसरी जनताको नजिक बसेर उहाँहरूको माया पाइरहेको छु, मैले सफलै ठानेछु होइन।
हजुर हजुर
भोट पनि राम्रो पाएँ, भलै म संसदमा आउन सकिनँ, अलिकतिले अङ्क थोरै पर्यो पछाडि, तर भावनात्मक रूपमा सबैले मलाई चाहिँ एउटा हाम्रो नेता हो, कोमलले गर्छ हाम्रो लागि, कोमलले चाहिँ हाम्रो चिन्ता गर्छ, यो ठाउँको विकास गर्छ, कोमललाई विकासको लागि जनताको लागि सधैँ हामीलाई सम्झिने मान्छे हो भन्ने चाहिँ आमा बुवा दिदीबहिनी दाजुभाइमा चाहिँ छ।
है।
त्यो चाहिँ
यो अचानक यो गीत सङ्गीतमा तल्का पिट्नु भएको थियो हजुरले होइन, एकदमै ननाच्ने मान्छेलाई नाचु नाचु, नगाउने मान्छेलाई गाउँ गाउँ होइन, केही चाडपर्व आउँदाखेरि हामी त बिहे नभए मान्छेले त पहिला जान पाऊँ शिव पहिला जान पाऊँ भनेर होइन त्यो गीत पनि गयो।
हो सुषमा, हो।
भनेपछि अचानक हजुर यो राजनीतिक क्षेत्रमा कसरी लाग्नुभयो दिजु?
मलाई लाग्यो कि राजनीतिमा चाहिँ लागेर अलिकति देश निर्माण गरौँ, देश बनाऊ, जुन के के समस्याहरू रहेछ त। म रेडियो नेपालमा काम गर्थेँ नि त, म एउटा न्युज एडिटर पनि हो अनि लामो समय रेडियो नेपालमा काम पनि गरेँ, गीत सङ्गीतबाट गाउँ गाउँ पनि गएँ।
हजुर हजुर
म नगएको मेरा देशको अब बाटोमा जाँदाखेरि त म सबै ठाउँ पुगेँ होला होइन, तर अधिकांश जहाँ बाक्लो बस्ती छ, जहाँ गाउँ छ, जहाँ कार्यक्रम हुन्छन्, जहाँ बोलाउनुहुन्थ्यो, त्यसैले भूगोलको बारेमा मलाई राम्रो अनुभव छ।
हजुर
मैले आफैले महसुस गरेकी छु, मैले त्यो ठाउँ भिजिट गरेकी छु, त्यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइहरूसँग मैले संवाद गरेकी छु होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ मेरो भूगोल थाहा छ, मेरो देश थाहा छ भनौँ न। अनि त्यसपछि अब रेडियोमा काम गरेँ, एउटा सामाजिक प्राणी हुँ, राजनीति शास्त्र मेरो विषय हो, त्यो हिसाबले मलाई म राजनीतिमा पनि म एकदमै म राजनीतिमा मेरो लगाव थियो, म त्यसमा अप्रत्यक्ष रूपमा सहभागी नै थिएँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले ल अब म चाहिँ एउटा होल टाइमर भएर राजनीतिमा लाग्नुपर्छ भन्ने लाग्यो अनि म त्यसैमा खटेर लागेँ, समय दिएँ। मलाई अहिले सबैभन्दा नेपालको ठुलो पार्टी एमाले पार्टीको म केन्द्रीय सदस्य हुँ होइन, यो ठुलो सफलता हो नि भन्ने सम्झिन्छु।
हजुर सफलता।
अनि मैले सेवा गर्ने अवसर पाएँ। म राष्ट्रिय सभामा मैले 4 वर्ष काम गरेँ। राष्ट्रिय सभामा काम गर्दाखेरि मैले सधैँ जनताको आवाजलाई उठाएँ अनि सरकारलाई सहयोग गर्ने काम गरेँ, विकास निर्माणका योजनाहरू लगेँ, दुखी गरिब जनताहरूलाई परेका अप्ठ्याराहरूमा साथ दिएँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि मलाई सन्तुष्टि छ।
अहिले राजनीतिमा थोरै हलचल भएको खबरहरू आइरहेछ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो हलचल त के हुन्थ्यो यो, किनभने अहिले अलिकति विकृति धेरै बढेछ राजनीतिमा। त्यो पनि विकृति यो मानेमा बढाएछ कि अब मूल त मूल नै हो।
हजुर।
ठुला राजनीतिक दलहरूको जुन एउटा स्ट्रेन्थ छ, बल छ, देशको लागि गरेको, लोकतन्त्रको लागि गरेको, प्रजातन्त्रको लागि लडेको, जनताको पक्षमा जहिले पनि उभिएको ठुला दलहरूको एउटा अमूल्य योगदान त छँदैछ। अहिले चाहिँ युवा वर्गमा चाहिँ एक प्रकारको फ्रस्ट्रेसन होइन, जुन चाहिँ आफू देशमा पनि नबस्ने, मौका पनि नखोज्ने, अपर्च्युनिटीलाई सदुपयोग पनि नगर्ने, अनि चाहिँ अलि तुच्छ शब्दहरू जुन चाहिँ हाम्रो नेपाली समाजमा पाच्य हुँदैन, हामी त्यो संस्कारमा हुर्किएकै होइनौँ होइन।
हामी त सद्भावमा हुर्किएका हौँ, हामी त मान्नेजनलाई मान्ने, शिर निहुराएर आशीर्वाद लिने संस्कारका मान्छेहरू हौँ। त्यस कारणले जस्तो हाम्रो दुश्मन भए पनि हामीले कहिले पनि अपाच्य शब्दहरू, दुर्वचनहरू नबोल्ने हाम्रो संस्कार परम्परा हो। त्यो हिसाबले गर्दाखेरि अहिले त्यस्तो प्रकारको देखिएको छ। यो चाहिँ छोटो समयलाई मात्रै हो सुषमा, आत्तिनु पर्दैन। किनभने मान्छेले जब बुझ्छन् होइन हामीले यस्तो बोल्नु हुँदैन, हामीले चाहिँ नि हामी यो संस्कारको मान्छे होइनौँ, हाम्रो यो हाम्रो जीवनशैली होइन, हाम्रो परम्परा होइन, हामी त नेपाली हौँ, हामीले चाहिँ यो हुनुपर्छ भनेर जब बुझ्नुहुन्छ नि उहाँहरू मेरो विचारमा सुध्रिनुहुन्छ भन्ने लाग्छ।
कति हजुरको दर्शकहरूलाई अनि हजुरको प्रियहरूलाई, अब जस्तो माननीय केपी शर्मा ओलीजी हुनुहुन्छ, माननीय मन्त्री या सम्माननीय होइन, त्यसपछि चाहिँ प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यसपछि हामीलाई पनि एउटा महिलाहरूलाई लौ न हाम्रो पनि तर्फबाट एउटा कोमल ओलीजी प्रधानमन्त्रीमा आएदेखि हुन्थ्यो, हाम्रो लागि पनि एउटा महिला अगाडि बढ्यो हुन्थ्यो भन्ने सोच छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्माननीय सम्माननीय प्रधानमन्त्री हो। होइन, हो, ठिक हो, एकदमै। राजनीतिमा लागेपछि केही कुरा पनि असम्भव हुँदैन होइन। त्यसमा चाहिँ धेरै कुराहरू आवश्यकता पर्छन्, जस्तै मेरो लगनशीलता, मेरो प्रतिबद्धता, अनि मेरो चाहिने देशप्रति जनताप्रतिको मेरो जिम्मेवारी, उत्तरदायित्व निर्वाह गर्दै जाने हो, राजनीतिमा लाग्दै जाने हो। र राजनीतिले जनताले चाहेको कुरा, अपेक्षा गरेको कुरा हामीले पुरा गर्दै जाने हो होइन, गर्दै जाने हो। अब पहिला त मन्त्री नै हुन पर्यो, पहिला त अब सुषमा चुनाव जित्नै पर्यो अझ त्योभन्दा पहिला, अनि चुनाव जितिसकेपछि अब पार्टीले नेतृत्व गर्न पर्यो अथवा चाहिँ मन्त्री हुने अवस्था सिर्जना हुन पर्यो, अनि उपयुक्त ठान्न पर्यो।
पर्यो पर्यो गर्नु पर्यो, हुनु पर्यो।
त्यसपछि उपयुक्त ठानिएपछि, छानिएपछि मन्त्री हुन पाइयो। मन्त्री भएपछि आफ्नो क्यापासिटी, आफ्नो योग्यता, आफ्नो क्षमता होइन, त्यो गरेर देखाउनु पर्यो कर्ममा। त्यसकारण त्यो गरेर देखाएपछि चाहिँ जनताहरूको विश्वास प्राप्त हुन सक्छ। अवश्य पनि यो देशमा चाहिँ प्रथम महिला राष्ट्रपति भइसक्नु भएको छ, आउँदा दिनहरूमा महिला प्रधानमन्त्री पनि हुने समय पक्का पनि आउँछ,
इच्छा छ हाम्रो पनि हजुर, महिलाको विशेष गरी महिला प्रधानमन्त्री हुन् भन्ने हाम्रो इच्छा छ। त्यही माथि हाम्रो मान्य ओलीजी हुनुहुन्छ, अर्को हजुर ओली आउनुभयो भने हामीलाई त्योभन्दा धेरै खुसी हुनेछ।
पक्का पनि। धन्यवाद, धन्यवाद,
राजनीतिमा हजुरलाई सफलता मिलोस्, चाहेको सबै कुराहरू पुरा हुँदै जाओस्, साङ्गीतिक क्षेत्रलाई नछोड्नु होला, किनकि फेरि हामीले नाच्न गाउन छोड्नुपर्छ फेरि होइन।
thank you Sushma. छोडेको छैन,
त्यसको लागि अगाडि जस्तो कि जनताहरूको मनको कुरा बुझ्नलाई जो राजनीतिक क्षेत्रबाट जानुभयो होइन, त्यस्तो जस्तो भित्र मनबाट बुझ्न चाहिँ राजनीतिकै छिर्नु पर्दो रहेछ दिजु?
पर्दैन, मैले बुझेकै थिएँ पहिला पनि होइन, कलाकार हुँदा पनि बुझेको छु नि त, नजिक बसेको छु। हाम्रो अभाव, हाम्रो गरिबी, हाम्रो देशले विकास गर्नु नसक्नुका कारणहरू, हामीले के कुरामा गर्नुपर्छ सुधार होइन, शिक्षा के छ, स्वास्थ्य के छ, यहाँको कृषिको अवस्था के छ, रोजगारीको अवस्था के छ, युवाहरूले के समस्या झेलिरहनु भएको छ भन्ने कुरा चाहिँ म रिपोर्टिङ गरेर, नजिक बसेर, जनतासँग नजिकमा बसेर रहेर काम गरेर मेरो प्रोफेसनले पनि मलाई राम्रैसँग ज्ञान थियो र त्यो ज्ञान चाहिँ मैले यहाँ आएर सदुपयोग गर्न सकौँ भनेर हो राजनीतिमा लागेपछि चाहिँ।
पहिला हजुर रिपोर्टर, त्यसपछि गीत सङ्गीत क्षेत्रमा छिर्नुभयो, त्यसपछि फड्को मारेर राजनीतिकमा छिर्नुभयो, भनेपछि 2084को मिसन के छ हाम्रो?
मिसन जित्ने छ,
जित्ने छ होइन त? भनेपछि 2084मा जिन्दाबाद होइन त?
मिसन 84 चाहिँ जिन्दाबाद।
होस्, हजुरलाई सबै क्षेत्रमा सफलता मिलोस्। हजुरसँग बसेर यति कुरा गर्नु पाउँदा धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन्छु।
Thank you, thank you Sushma, thank you.
हस् हस् हस्।